सम्मान्य सभामुख महोदय, निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको राजधानीको मुटुमा दिनदहाडै निर्ममतापूर्वक हत्या हुन्छ। त्यही नजिकै सुरक्षा निकायका प्रहरीहरू पनि तैनात रहेको अवस्थामा यस्तो किसिमको निर्मम हत्या हुन पुग्छ। यसले के सङ्केत गरेको छ? हाम्रो नेपालको सुरक्षा स्थिति के हो? आम नेपाली जनताको सुरक्षा कुन स्थितिमा रहेको छ भन्ने कुरा पुष्टि गर्छ कि गर्दैन? आज यस सन्दर्भमा यथार्थ तथ्य के हो भन्ने कुरा गृहमन्त्रीले सदनलाई जानकारी गराउनु पर्छ कि पर्दैन सभामुख महोदय? आज सिङ्गो प्राइभेट सेक्टर लगायत लगानीकर्ताहरू आज त्रसित बनेको छ। यसले मुलुकको कुनै एउटा व्यक्ति होइन, सिङ्गो मुलुकको अर्थतन्त्रमा क्षति पुर्याउँछ नै। यो सँगसँगै निर्वाचनको मुखमा आएर यस्तो किसिमको घटना र जघन्य अपराध हुनु मुलुकको सुरक्षा चुनौती ठुलो चुनौतीबाट गुज्रेको भन्ने कुरा स्पष्ट हुन्छ सभामुख महोदय। त्यसैले यस घटनामा संलग्न रहेका ती अपराधीहरूलाई, हत्याराहरूलाई तत्काल सुरक्षा निकायले कटघराभित्र उभ्याएर दोषी अथक सक्दो कारवाही, जुनसुकै कठिनभन्दा कठिन कारवाही गरोस् भन्ने म फोरम लोकतान्त्रिकको तर्फबाट माग गर्न चाहन्छु सभामुख महोदय। र यो सँगसँगै अहिलेको स्थितिमा जे परिस्थिति बनेको छ, तमाम लगानीकर्ताहरू, निर्माण व्यवसायी सङ्घहरू आज आन्दोलित रहेको अवस्था छ। यसमा चाहिँ तत्काल सरकारले गम्भीरतापूर्वक लिएर यसमा उहाँहरूको माग बमोजिम सत्य तथ्य घटना पत्ता लगाउनका निम्ति एउटा उच्च स्तरीय छानबिन आयोग बनाओस् भन्ने माग गर्न चाहन्छु सभामुख महोदय। र अन्तमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।